षडानन्द सीताराम गुठीका अध्यक्ष कृष्ण प्रसाद पौडेल प्रकाशले गुठीको नाममा आएको नगद रु 2,50,000 रुपैयाँ हिनामिना गरेका छन्। अध्यक्ष पौडेलले आफ्नै कर्मचारीलाई समेत भ्रममा पारेर उक्त रकम कुम्ल्याउन सफल भएका हुन्। आखिर पौडेलले कसरी आफ्नो पोल्टामा सुरक्षित गराए त यति ठूलो रकम? हेर्नुहोस् यो भिडियो सामग्री। विक्रम सम्वत 2079 पौष 25 गते सोमबारका दिन गुठी समितिले दुईवटा प्राइभेट कम्पनीहरूसँग महत्त्वपूर्ण सम्झौता गरेको कागज हामीले विशेष सूत्रबाट फेला पार्यौँ। एलसी इनर्जी लिमिटेड र चिर्खुवा हाइड्रो पावर लिमिटेड समेतको तर्फबाट व्यवस्थापक कृष्ण प्रसाद घिमिरे र षडानन्द सीताराम गुठीको तर्फबाट अध्यक्ष कृष्ण प्रसाद पौडेलले हस्ताक्षर गरेको दुईवटा सम्झौता पत्रहरूमध्ये एउटा सम्झौता पत्रको शर्त नम्बर 3 र 4 मा गरिएको शर्त अनुसार एलसी इनर्जी र चिर्खुवा हाइड्रो पावरको तर्फबाट आफ्नो सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत षडानन्द मावि दिङलामा सञ्चालन गरिएको संस्कृत शिक्षा कार्यक्रमलाई सहयोग गर्ने उद्देश्यले रु 2,50,000 बराबरको अक्षय कोष खडा गरिदिने र उक्त रकम 2079 साल माघ महिनाभित्र नै गुठीका अध्यक्षलाई उपलब्ध गराइदिने भनिएको छ। षडानन्द सीताराम गुठीको कार्यालयमा गरिएको भनिएको उक्त सम्झौता पत्रमा हस्ताक्षर गर्ने साक्षीहरू षडानन्द नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष टेकबहादुर जीसी, षडानन्द नगरपालिका 4 निवासी तत्कालीन षडानन्द सीताराम गुठीका सचिव नरेन्द्र बस्नेत र साल्पा सिलिसो गाउँपालिका 1 निवासी रबिन बुढाथोकी रहेका छन्। यसरी तीन तीनजना साक्षीहरूलाई हस्ताक्षर गराएर लेखिएको सम्झौता पत्रको शर्त नम्बर 3 मा लेखिएको षडानन्द मावि भन्ने शब्दलाई केरमेट गरेर त्यहाँ दुई पक्षले मात्रै हस्ताक्षर गरेको तथ्य पनि हेर्नुहोस्। अब तपाईलाई लाग्न सक्छ षडानन्द मावि लेखिएको अक्षरलाई नै किन गरियो त केरमेट? यदि षडानन्द माविको नाममा यो अक्षय कोष खडा गरिएको खण्डमा षडानन्द माविको पदाधिकारीहरूको सहमति बिना यो पैसा झ्वाम पार्न सकिँदैन थियो। त्यसैले सम्झौता पत्रमा लेखिएको षडानन्द माविको नाम नै मेटिदिएपछि त रु 2,50,000 दाम आफ्नो हात जगन्नाथ। यो त थियो सम्झौता पत्रमा नै खेलिएको चलाखीपूर्ण खेल। यो सम्झौता पत्र हामीलाई प्राप्त हुँदासम्म यो मामलामा आर्थिक लेनदेन भएको छ वा छैन भन्ने पुष्टि हुने आधार हामीलाई फेला परिसकेको भने थिएन। लिखित रूपमा नै सम्झौता गरिसकेपछि लेनदेन त पक्कै भयो होला। यो विषयमा बुझ्नको निम्ति हामीले एलसी इनर्जी अर्थात् लोवर चिर्खुवा हाइड्रो पावर लिमिटेडका संस्थापक लगायत त्यहाँका व्यवस्थापक र एकाउन्टेन्टलाई समेत टेलिफोन गरेर बुझ्ने प्रयत्न गर्यौं। उताबाट 79 सालभित्र नै गुठीको नाममा पैसा पठाइसकिएको भन्ने जानकारी हामीलाई प्राप्त भयो। त्यसपश्चात हाम्रो अनुसन्धानको सुई सम्झौता पत्रमा उल्लेख गरिएर पनि केरमेट गरिएको षडानन्द मावि र दिङलामा सञ्चालनमा रहेको अर्को संस्कृत विषयमा पढाइ हुने षडानन्द गुरुकुलमा केन्द्रित भयो। हामीले जब षडानन्द मावि र गुरुकुलमा सम्पर्क गरेर सोध्यौँ तर दुवै संस्थामा उक्त शीर्षकको अक्षय कोष नखोलिएको भन्ने जानकारी हामीलाई प्राप्त भएपछि यो मामला हाम्रो लागि पनि अझै रहस्यमय बन्न पुग्यो। हाम्रो अनुसन्धानको सुई पुनः एलसी इनर्जीतर्फ नै फर्कियो र सुरुमा एलसी इनर्जीले गुठी संस्थानलाई रकम पठाइसकेको मौखिक जानकारी गराएको भए तापनि यो पटक भने उसले लिखित रूपमा नै अर्थात् भौचर सहित हामीलाई जानकारी गराउनु पर्ने थियो। तर एलसी इनर्जी हाइड्रो पावर प्रणालीले उक्त भौचर अर्थात् आवश्यक प्रमाण हामीलाई पठाउन सकेनन्, किनकि उसले पैसा पठाएको भौचर अर्थात् आवश्यक प्रमाण आफ्नै कार्यालयमा पनि सङ्ग्रहित गरेर सुरक्षित राख्न सकेका थिएनन्। अब एलसी इनर्जी अर्थात् उक्त हाइड्रो पावर कम्पनीले पनि लिखित कागजात पेश गर्न नसकेपछि हामीले उसलाई पनि शङ्काको घेराभित्र नै राख्नुपर्ने अवस्था सिर्जना भयो। जब हामीले उक्त हाइड्रो पावरका पदाधिकारीहरूलाई बारम्बार बारम्बार टेलिफोन गरेर उक्त कागज उपलब्ध गराइदिनको निम्ति अनुरोध गर्दै आफ्नो परिचय समेत खुलाएर टेलिफोन गर्न थाल्यौँ, त्यस पश्चात मिडियाको मान्छेले नै टेलिफोन गर्न थाले भन्ने थाहा पाएपछि हाइड्रो पावरका पदाधिकारीहरूको पनि निद हराम भयो। कागजात त खोज्न पर्यो, अन्यथा आफ्नै कम्पनीको समेत बेइज्जत हुनेवाला थियो। त्यसपश्चात कृष्ण प्रसाद घिमिरे, जो यस सम्झौता पत्रमा हाइड्रो पावरको तर्फबाट प्रतिनिधिको रूपमा हस्ताक्षरकर्ता थिए, उनै कृष्ण प्रसाद घिमिरेले आफूले चेक काटेर गुठीको नाममा पठाएको भन्दै चेक काटिएको बैङ्कको नाम, चेक नम्बर र चेक काटिएको मिति समेत लेखेर हामीलाई एउटा कागजको चिटको पठाउन सफल भए। अब भने हाम्रो अनुसन्धानको सुई पूर्ण रूपले षडानन्द सीताराम गुठीतर्फ नै तेर्सियो। गुठीको आर्थिक वर्ष 2079-80 को अडिट रिपोर्टमा अरुण तेस्रो विद्युतीय परियोजनाको जग्गा मुआब्जा भनेर 35,305 आम्दानीको रूपमा बाँधिएको देखियो, तर हाइड्रो पावरले दिएको रु 2,50,000 रुपैयाँ कहीँ कतै पनि उल्लेख भएको पाइएन। त्यसपश्चात हामीले बैङ्कको स्टेटमेन्टलाई मध्यनजर गर्न थाल्यौँ र बैङ्क स्टेटमेन्टको डिपोजिट कोलममा हेर्दै जाँदा रु 2,50,000 डिपोजिट भएको ठाउँमा पुगेपछि हाम्रो नजर त्यहाँ केन्द्रित भयो र त्यसको डिटेल्स हेर्दै जाँदा हामीलाई हाइड्रो पावर कम्पनीले उपलब्ध गराएको चेक नम्बर, चेक काटिएको बैङ्कको नाम र चेक काटिएको मिति त्यहाँ ठ्याक्कै मिल्न गयो। अर्थात् 2079 साल चैत्र 5 गते नबिल बैङ्कको खाताबाट काटिएको चेक चैत्र 6 गते नै गुठीको नाममा जम्मा गरिएको छ। त्यति मात्रै होइन, बैङ्कले उपलब्ध गराएको स्टेटमेन्टमा जग्गा बाली मोती भनेर हातले अर्थात् डट पेनले लेखिएको पनि हामीले भेटायौँ र हामीलाई थप अनुसन्धान गर्नको निम्ति अझ मार्ग प्रशस्त भयो। बैङ्क स्टेटमेन्टमा जग्गा बाली मोती भनेर लेखिएको व्यक्ति को रहेछ त भनेर हामीले खोज्दै जाँदा षडानन्द नगरपालिका वडा नम्बर 5 निवासी मोती विश्वकर्मा, जसले षडानन्द सीताराम गुठीको स्वामित्वमा रहेको जग्गा धेरै वर्ष अगाडिदेखि लिजमा अर्थात् भाडामा प्रयोग गर्दै आएका रहेछन्। मोती विश्वकर्मालाई हामीले स्टुडियोबाट नै टेलिफोन गरेर केही कुरा बुझ्ने प्रयत्न गरेका छौँ। सुन्नुहोस् मोती विश्वकर्माले दिएको जवाफ उनकै आवाजमा।
हामीले ठेक्का तिर्नुपर्छ, ठेक्का कोही टेन्डरमा बोलेको, अनि धेरै महँगो पनि छ मेरो चाहिँ होइन। अनि बिचमा मैले त्यो ग्याप पनि भयो, म तिरेको पनि थिइनँ, अनि पोहोर अलिक तिरेँ, अनि कागज गुठीले धेरै गरेर अनि तिर्नै पर्ने हो भन्दा अब सक्दिनँ तिर्नलाई। अनि अब पोहोर मैले 2.5 लाख तिरेँ हजुर एकैचोटि। हजुर अँ।
हामीले टेलिफोन गरिरहँदा मोती विश्वकर्माले रु 2,50,000 तिरिसकेको जानकारी गराइसकेपछि यो विषयमा बुझ्नको निम्ति हामीले गुठीका कर्मचारी डम्बर बहादुर दाहाललाई सम्पर्क गर्दा गुठीका अध्यक्ष कृष्ण प्रसाद पौडेलले मोती विश्वकर्माबाट रु 2,50,000 रुपैयाँ आफूले लिएर बैङ्कमा दाखिला गरिसकेको र उक्त रकमको रसिद काटेर मोती विश्वकर्मालाई दिनु भनेपछि मैले रसिद काटेर दिएँ, उनले यसै भनेका छन्। यो पनि सुन्नुहोस्।
मलाई क्यास दिएको छैन, अध्यक्षले दिएको अरे क्यास। मैले रसिद चाहिँ फेरि मैले काटेर दिएको यस्तो यस्तो छ, रसिद काटेर देऊ, यति पैसा दिएको छ मलाई भनेर। अध्यक्षज्यूलाई रसिद चाहिँ मलाई अध्यक्षज्यूले यसरी रसिद दिनु, मैले पैसा लिएर आएको छु, म जम्मा गरिदिन्छु भनेर भन्नुभयो।
हामीले यति प्रमाणहरू पेश गरिसकेपछि पनि तपाईँ अलमल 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 अलिकति अलमलमै हुनुहुन्छ होला होइन? अब म तपाईँलाई बुझ्ने गरी भन्छु है। 2079 साल पौष 24 गतेको सम्झौता अनुसार हाइड्रो पावर कम्पनीले गुठीको नाममा खोलिदिने भनिएको अक्षय कोष बापतको रकम 79 साल चैत्र 5 गते गुठीको नाममा रु 2,50,000 को चेक काटेर गुठीका अध्यक्ष कृष्ण प्रसाद पौडेल प्रकाशलाई हस्तान्तरण गरियो। यदि 2,50,000 रुपैयाँ नगद नै थियो अथवा व्यक्तिको नाममा आएको थियो भने अध्यक्ष कृष्ण प्रसाद पौडेललाई त्यो पैसा आफ्नो खल्तीमा हाल्नको निम्ति कुनै आइतबार बार्नुपर्ने अवस्था थिएन। तर संस्थाको नाममा काटिएको चेक संस्थाको खातामा जम्मा नगरिकन निकाल्न कानुनी रूपमा मिल्दैन। त्यसैले भोलिपल्ट अर्थात् चैत्र 6 गतेका दिन चेक दाखिला गराएर राष्ट्रिय वाणिज्य बैङ्कमा रहेको गुठीको खातामा उक्त रकम रु 2,50,000 जम्मा गरियो। अब रु 200 अथवा रु 2000 को कुरो त होइन, यहाँ त रु 2,50,000 को कुरो छ। रु 2,50,000ले अध्यक्षज्यूको निद हराम गरिदियो। त्यो पैसा पचाउनुको निम्ति आइडिया त लगाउनै पर्यो। खोज्दै जाँदा भौतारिँदै जाँदा अध्यक्षज्यूले लगभग लगभग एक महिनापछि एक महिना लगाएर एकजना गुठीको जग्गा कमाइरहेको तर भाडा भने नतिरेर बसेको मोती विश्वकर्मा भन्ने व्यक्तिलाई फेला पार्नुभयो र मोती विश्वकर्माबाट भाडा उठाउने निदो पनि गर्नुभयो। अब भाडा पनि 2,50,000 नै ठ्याक्कै किन हुनुपर्थ्यो? त्योभन्दा अलिकति थोरै अथवा अलिकति बढी भएको भए पनि त हुन्थ्यो, तर मिलाएर खानको निम्ति त यहाँ हिसाब ठ्याक्कै मिलाउन पर्यो। अब हेर्नुहोस् है, मोती विकबाट अध्यक्ष पौडेलले रु 2,50,000 लिए र आफ्नो खल्तीमा हाले। त्यसपछि गुठीका कर्मचारी डम्बर बहादुर दाहाललाई अध्यक्षले भन्नुभयो, मैले रु 2,50,000 रुपैयाँ मोती विकबाट लिएर बैङ्कमा दाखिला गरिदिएँ, तिमीले त्यो 2,50,000 बराबरको रसिद काटेर दिनु। अध्यक्षले भनिसकेपछि कर्मचारीले त मान्नै पर्यो। कर्मचारीले पनि रसिद पनि काटेर दिए। असार बितेपछि हिसाब किताब त मिलाउन पर्यो, अर्थात् अडिट गर्नु पर्यो। अडिट गर्नको निम्ति अडिटर पनि आए। अडिटरले अडिट गर्ने बेलामा त्यो हाइड्रो पावरले जम्मा गरिदिएको रु 2,50,000 रुपैयाँ जग्गा बाली मोती विकले तिरेको भन्ने देखाउनको निम्ति डट पेनले केरमेट गरेर त्यहाँ जग्गा बाली मोती भनेर लेखियो र अडिटरले पनि सोही कुरालाई आँखा चिम्लेर विश्वास गरे र अडिट गरिसकेर अडिट जिम्मा लगाएर अडिटर पनि फर्किए। यति भइसकेपछि अध्यक्षज्यूको प्लान सक्सेस। अब कसैले मोती विकले तिरेको पैसा खै भनेर सोध्यो भने हाइड्रोले पठाएको पैसामा मोतीको पैसा भनेर दुरुस्तै बनाएर कागज मिलाइसकिहालिएको छ। अब कसैले आएर हाइड्रो पावरले अक्षय कोष खोलिदिन्छु भनेर रु 2,50,000 पठाएको थियो रे नि त, त्यो पैसा खै भनेर सोध्छन् भन्ने चिन्ता पनि भएन, किनकि हाइड्रो पावरसँग गरेको सम्झौता नै गायब बनाइसकेपछि कसलाई के को ट्याक ट्याक। यति मात्रै होइन, 2079 साल पौष 24 गतेकै दिन, अर्थात् यो मैले पढेर सुनाएको अघिल्लो सम्झौता पत्र सम्झौता गरेकै दिन अर्को सम्झौता पत्र पनि तयार पारिएको रहेछ। गुठीको जग्गा प्रयोग गरे बापत हाइड्रो पावर कम्पनीहरूले वार्षिक रूपमा नगद रु 25,000 रुपैयाँ भाडा तिर्ने र प्रत्येक 5-5 वर्षमा 15% दरले भाडा वृद्धि पनि गर्न सकिनेछ भनेर सम्झौता पनि गरिएको रहेछ। र यो सम्झौता पत्रमा पनि अघिल्लो सम्झौता पत्रमा जस्तै साक्षीहरू क्रमशः षडानन्द नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष टेकबहादुर जीसी, षडानन्द नगरपालिका 4 निवासी नगेन्द्र बस्नेत र साल्पा सिलिछो 1 निवासी रबिन बुढाथोकीले हस्ताक्षर गरेको यो सम्झौता पत्र एकपटक हेर्नुहोस्। तर यो दोस्रो सम्झौता पत्रमा लेखिए जस्तै अडिट रिपोर्टमा यो 25,000 को पनि हिसाब किताब भने केही देख्न सकिएन। हुन त यो हातले लिने हातैले राख्ने अघि जस्तै गोजीमा हाल्ने गर्नुभएको छ भने उहाँहरू नै जान्नुहोला, होइन भने यो विषयमा हामी आरोप नै चाहिँ लगाइहाल्न सक्दैनौँ। तर एकपटक हाइड्रो पावर कम्पनीसँग के हो त यसको वास्तविकता, त्यो पनि हामी बुझ्ने प्रयास भने पक्कै गर्नेछौँ। अब गुठीका कर्मचारीले नै पैसा अध्यक्षले लिएको हो भन्ने स्वीकार गरिसकेपछि त हामीले प्रश्न त गुठीका अध्यक्षलाई पनि गर्नै पर्यो। तर यति मजाले सेटिङ मिलाएर पैसा खान सक्ने अध्यक्षलाई टेलिफोनमा कुराकानी गरेर प्रश्न सोध्नुको पनि त मजा भएन। त्यसैले अफिसमा नै बोलाएर आँखामा आँखा जुधाएर कागजपत्र अगाडि पछारेर केही प्रश्न गर्नु पर्यो भनेर श्रावण 10 गते बिहिबारका दिन मैले गुठीका अध्यक्ष कृष्ण प्रसाद पौडेललाई टेलिफोन गरेँ। तर उहाँले त लगातार दुई पटकसम्म मेरो टेलिफोन काट्नुभयो। त्यसपश्चात मैले तेस्रो पटक टेलिफोन गरेँ, बल्ल बल्ल उहाँले फोन त उठाउनुभयो, तर आफू उपस्थित हुन नसक्ने कुरा हामीलाई बिन्ती बिसाउनु भयो। त्यसपछि मैले भोलिपल्ट अर्थात् श्रावण 11 गते शुक्रबार आउनुहोस् न त भनेर फेरि उहाँलाई अनुरोध गरेँ र उहाँले 10-11 बजे म निस्किन्छु, तपाईँ गुठीमा बस्दै गर्नुहोला भनेर मलाई बाचा गर्नुभयो र सोही अनुसार म शुक्रबारको दिन 4 बजेसम्म उहाँलाई पर्खिँदा पनि उहाँ आउनु भएन। त्यसपछि उहाँ आफैले फोन गर्नुभयो र भन्नुभयो, सरी है सूर्यजी, म आउन सकिनँ, नरिसाउनु होला। उहाँले यति भनिसकेपछि मैले भोलिपल्ट आउनुहोस् न त भनेर भन्दा उहाँले म त भोलि पनि भ्याउँदिनँ, बरु 13 गते आइतबार मात्रै म भ्याउँछु होला भनेर उहाँले भनिसकेपछि मैले फोन काट्न बाध्य भएँ। एउटा सार्वजनिक निकायको विषयमा कुराकानी गर्नको निम्ति त्यो निकायको प्रमुखलाई समय माग्दा आजबाट भोलि, भोलिबाट पर्सि, पर्सिबाट निकोर्सी भन्दै यसरी समयको भाका सारिरहने हो भने त हामी पनि काम नपाएर दिनै पछि एउटा व्यक्तिलाई भेट्नको निम्ति गुठी जा स्टुडियो आइज, गुठी जा स्टुडियो आइज, दोहोऱ्याइ तेह्र्याइ गरिरहने फुर्सद भएको मान्छे पनि हामी होइन। फेरि कसैलाई हतकडी लाएर, बाँधेर, घिस्याएर, घिसारेर जबरजस्ती कसैलाई ल्याउने अधिकार पनि हामीलाई छैन। त्यसैले बाध्य भएर आज यो भिडियो बनाउँदैछु। जसरी तपाईँले हामीलाई समय दिन चाहनु भएन, त्यसरी नै तपाईँले पनि बोल्न चाहेको खण्डमा त्यो बेला हामीले पनि भ्याएनौँ भने अनौठो चाहिँ नमानिदिनु होला। किनकि यो गुठी जस्तै हालत पङ्चर भएको अरू थुप्रै विषयवस्तुहरूको उठान गर्दै भुइँ मान्छेहरूको आवाज उठाउनको निम्ति हामी पछिल्लो समयमा तल्लीन रहेका छौँ। हामीले बारम्बार टेलिफोन गरेर आग्रह गर्दा पनि अध्यक्षज्यूले टेढ पुच्छर नलगाएपछि हामीले बाध्य भएर यो भिडियो बनाएका हौँ। अब यो भिडियो चाहिँ अध्यक्षज्यूले पनि हेर्नुहुन्छ होला। यदि हेर्दै हुनुहुन्छ भने अन्तिममा जाँदा जाँदै एउटा आग्रह गर्न चाहन्छु। अध्यक्षज्यू, खानु चाहिँ खानुहोस्, तर जति पचाउन सकिन्छ त्यति मात्रै खानुहोस् है। र बाँकी दिनहरूमा यही विषयमा केन्द्रित रहेर नगरपालिकाका जनप्रतिनिधिहरू, गुठीका पदाधिकारीहरू लगायत गुठीसँग आबद्ध सम्पूर्ण सरकारवालाहरूलाई एउटै ठाउँमा राखेर सर्वपक्षलाई नै समेटेर एउटा भिडियो बनाएर भने हामी पक्कै पनि आउनेछौँ। यो भिडियोलाई अन्तिम समय हेरिदिनु भयो, तपाईँ सबैलाई धन्यवाद र मञ्जुश्री अनलाइन हेर्दै गर्नुहोला। यतिन्जेल मलाई क्यामेरामा साथ दिने मिडन मगर र सङ्गम तामाङलाई विशेष धन्यवाद भन्दै म सूर्य तामाङ आज्ञा चाहन्छु। नमस्कार।